दर्शकवृन्द नमस्कार, TNT टिभीमा स्वागत छ। यतिखेर हामी कोरोना अपडेट लिएर उपस्थित भएका छौँ। पछिल्लो 24 घण्टामा थप 90 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससँगै संक्रमितको कुल संख्या 772 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा 35 जनाको रिपोर्ट पोजिटिभ आएको छ। महोत्तरीको मनरा गाउँपालिका 10 का 30 र 35 वर्षीय पुरुष, जुम्ला घर भई बारामा कार्यरत 35 र 36 वर्षीय पुरुष र बाराको पचरौता 1 को पिपरपट्टि माविको क्वारेन्टाइनमा रहेका 19, 30 र 35 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। यस्तै रौतहटमा 22 संक्रमित थपिएका छन्। सदरमुकाम गौरमा पहिलो पटक कोरोना संक्रमण देखिएको छ। गौर नगरपालिकाका 7 पुरुष र 1 महिलामा संक्रमण देखिएको हो। उनीहरू 4 देखि 40 वर्ष उमेर समूहका छन्। यस्तै देवाही गोनाही नगरपालिकाका 6 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरू 18 देखि 14 वर्षका छन्। यस्तै अरुणिया 1 र 4 का 6 जना जो 26 देखि 48 वर्षका छन्। उनीहरूको पनि रिपोर्ट पोजिटिभ आएको छ। राजदेवी नगरपालिकामा 22 वर्षीय पुरुष र गडुरा नगरपालिकाका एक 24 वर्षीय पुरुषमा संक्रमण देखिएको छ। यस्तै सिराहाको नवराजपुर गाउँपालिकाका 18 वर्षीय पुरुष, भगवानपुर गाउँपालिकाको 4 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरू 25 देखि 29 वर्षका पुरुष छन्। यस्तै धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिकाका 22 वर्षीय पुरुषको रिपोर्ट पनि पोजिटिभ आएको छ। उनी कोरोना अस्पताल जनकपुरमा उपचाररत छन्। यस्तै कपिलवस्तुको यशोधरा गाउँपालिका 1, 2 र 8 का 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 1-2 वर्षकी बालिका समेत छिन् भने अरू 19 देखि 55 वर्षका छन्। अनिरुद्ध माविमा संकलन गरिएको उनीहरूको थ्रोट स्वाब राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा परीक्षण गरिएको थियो। बाँकेमा 8 जनामा संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालमा गरिएको परीक्षणमा नेपालगञ्ज उपमहानगरपालिका 2 का 22 वर्षीय पुरुष, डडुवा 1 का 20 वर्षीय पुरुष, डडुवा 2 का 21, 36 र 40 वर्षीय पुरुष, राप्ती सोनारी 3 का 46 वर्षीय पुरुष, राप्ती सोनारी 9 का 38 वर्षीय पुरुष र बैजनाथ 3 का 30 वर्षीय पुरुषमा संक्रमण देखिएको हो। रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रादेशिक प्रयोगशालाले यसको जानकारी दिइसकेको थियो। कपिलवस्तु मायादेवी 7 का 22 र 50 वर्षीय पुरुष, अर्घाखाँचीको पाणिनी गाउँपालिकाका 19 र 43 वर्ष, गुल्मी धुरकोटका 2 पुरुष र रूपन्देही अस्पतालका 22 वर्षीय पुरुष छन्। सेती प्रयोगशालामा गरिएको परीक्षणमा कैलाली र अछामका एक एक जनाको रिपोर्ट पोजिटिभ आएको छ। पोखरामा गरिएको परीक्षणमा स्याङ्जा वालिङका 20 र 29 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू 4 दिन अघि भारतबाट आएका थिए। यसैगरी सुर्खेतमा गरिएको परीक्षणमा 12 जनाको रिपोर्ट पोजिटिभ आएको छ। उनीहरूमध्ये वीरेन्द्रनगरका 8 जना छन्। उनीहरू 9 देखि 46 वर्ष उमेर समूहका छन्। यस्तै भेरी गङ्गाका 16 र 17 वर्षका पुरुष तथा सिमटाका 35 र 49 वर्षका पुरुषको रिपोर्ट पनि पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कुल संक्रमितको संख्या 772 पुगेको छ। उनीहरूमध्ये 4 जनाको मृत्यु भएको छ भने 155 जना निको भएर घर फर्किएका छन्।
पछिल्लो अपडेट अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 35 जनाको पोजिटिभ रिपोर्ट आएको छ। उहाँहरू महोत्तरी मनरा गाउँपालिका 10 का 2 जना हुनुहुन्छ, 30 र 35 वर्षीय पुरुष। त्यसैगरी जुम्ला स्थायी ठेगाना भएका तर हाल बारामा रहनुभएका, कार्यरत रहनुभएका 2 जना हुनुहुन्छ, 35 र 36 वर्षीय पुरुष। त्यसैगरी बारा पचौटा नगरपालिका 1 पिपरपति मावि क्वारेन्टाइनमा रहेका 3 जना व्यक्तिहरू जो 19 वर्षीय, 30 वर्षीय र 35 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रौतहट गौर नगरपालिकाका 8 जना व्यक्तिहरू जो 4 देखि 40 वर्षसम्मका हुनुहुन्छ, उहाँहरूमध्ये 7 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसैगरी रौतहटकै देवाही गोनाही नगरपालिकाका र धर्राही गोनाही नगरपालिकाका 6 जना हुनुहुन्छ। उहाँहरू 18 देखि 41 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष नै हुनुहुन्छ। त्यसैगरी रौतहटकै करुनिया 1 र 4 का 6 जना व्यक्तिहरू हुनुहुन्छ, 26 देखि 48 वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू। त्यसैगरी रौतहटकै राजदेवी नगरपालिकाका 1 जना हुनुहुन्छ 22 वर्षीय पुरुष। त्यसैगरी रौतहटकै गरुडा नगरपालिकाका 1 जना 24 वर्षीय पुरुष र सिराहा नवराजपुर गाउँपालिकाका 1 जना 18 वर्षीय पुरुष। त्यसैगरी सिराहाकै भगवानपुर गाउँपालिकाका 4 जना जो 25 देखि 29 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धनुषा बेला मुखियापति गाउँपालिकाका जो चाहिँ कोभिड-19 अस्पताल जनकपुरमा रहनुभएको छ, उहाँ 22 वर्षीय पुरुष हुनुहुन्छ। यसरी कुल 35 जना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पछिल्लो परीक्षणमा पोजिटिभ आउनुभएको छ भने भेरी अस्पतालमा 1 जना बाँके नेपालगञ्ज 2 का 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनाको पोजिटिभ आएको छ। उहाँहरू कपिलवस्तु मायादेवी 7 का 2 जना हुनुहुन्छ, 22 वर्षीय र 50 वर्षीय पुरुष। त्यसैगरी अर्घाखाँची कमला मावि पनिनी 8 का 2 जना पुरुषहरू जो 19 र 43 वर्षका हुनुहुन्छ। त्यसैगरी गुल्मी धुरकोटका 2 जना पुरुषहरू हुनुहुन्छ र रूपन्देही लुम्बिनी अस्पतालका 1 जना 22 वर्षीय पुरुष हुनुहुन्छ गरी जम्मा 7 जना प्रादेशिक प्रयोगशाला रूपन्देहीमा गरिएकोमा पोजिटिभ आउनुभएको छ। त्यसैगरी सेती प्रयोगशालामा 2 जनाको पोजिटिभ देखिएको छ, कैलालीका 1 जना र अछामका 1 जना हुनुहुन्छ उहाँहरू। त्यसैगरी पोखरामा गरिएको परीक्षणमा स्याङ्जा वालिङ 7 का 2 जना 20 र 29 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी सुर्खेतकोमा गरिएको सुर्खेत प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा 12 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू सुर्खेत वीरेन्द्रनगरका 8 जना 9 देखि 46 वर्षका हुनुहुन्छ। उहाँहरूमध्ये 8 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसैगरी सुर्खेतकै 2 जना भेरीगङ्गाका हुनुहुन्छ, 16 र 17 वर्षका पुरुष। त्यसैगरी सुर्खेतकै सिम्टाका 2 जना पुरुष हुनुहुन्छ, 35 र 49 वर्षका। यहाँहरू सबै गरेर 59 जना अहिलेको हाम्रो तथ्याङ्क अनुसार पोजिटिभ थप भएको छ। त्यसैगरी अहिले तत्कालै आएको अर्को विवरण अनुसार नेपालगञ्जमै फेरि पोजिटिभ देखिएको छ। उहाँहरू 7 जना हुनुहुन्छ पोजिटिभ देखिएको। बाँके डुडुवाका 1 जना 20 वर्षीय पुरुष, डुडुवाकै बाँके डुडुवा 2 का 1 जना र डुडुवा 3 का 3 जना हुनुहुन्छ, 21, 36 र 40 वर्षीय पुरुष। त्यसैगरी बाँकेको राप्ती सोनारी वडा नम्बर 3 का 1 जना 46 वर्षीय पुरुष, राप्ती सोनारीका 9 वडाका 1 जना 38 वर्षीय पुरुष र बाँकेकै बैजनाथ 3 का 1 जना 30 वर्षीय पुरुष गरी बाँकेको हालै पुनः आएको विवरणमा 7 जना थप संक्रमित पहिचान भएको छ। त्यसैगरी फेरि दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा त्यो परीक्षणको नमुना सङ्कलन अनिरुद्ध माविमा गरिएको थियो। कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका वडा नम्बर 1, 2 र 8 का जम्मा 24 जना थप पोजिटिभको पहिचान भएको छ, जसमध्ये 2 वर्षकी बालिका 1 जना र 19 देखि 55 वर्षसम्मका पुरुषहरू 23 जना हुनुहुन्छ। यसरी आज मात्र पछिल्लो विवरण अनुसार 90 जना संक्रमितको पहिचान भएको छ थप र कुल संक्रमितको संख्या 772 पुगेको छ। र प्रदेशको प्रादेशिक विवरणमा प्रदेश नम्बर 5 मा हामीले अहिले 31 थप गर्दा 331 संक्रमितको संख्या थप भएको छ। यसरी 772 कुल संक्रमण संख्या, पछिल्लो अपडेट चाहिँ 90 जना संक्रमितको यहाँहरूलाई मैले विवरण दिएँ।